सबैलाई स्वागत छ है। आज हामी एउटा एकदमै रमाइलो पुरानो कथा सुन्न जाँदैछौँ। यो कथा हो एउटा ज्यादै बलियो बाघ अनि एकजना उस्तै चलाक किसानको।
कथा सुरु गर्नुभन्दा पहिले एउटा कुरा सोच्यौ त, के ठूलो होला? बाघको ज्यानको तागत कि मान्छेको दिमागको आइडिया? ल, आउनुहोस्, यो कथामा हामी यसकै जवाफ खोज्नेछौँ।
ल, हाम्रो कथा सुरु हुन्छ एउटा जंगलबाट। अनि त्यो जंगलको राजा को थियो थाहा छ? एउटा बाघ। तर ऊ कस्तो थियो भने नि, आफूलाई संसारकै सबैभन्दा बलियो ठान्ने एकदमै घमण्डी।
जंगलमा ऊ हिँड्न थाल्यो कि साना ठूला सबै जनावरहरू डरले लुक्थे। ऊ गर्जिँदा त पुरै जंगल नै थरथर काँप्थ्यो। अनि उसको दिमागमा एउटै कुरा घुमिरहन्थ्यो, म भन्दा बलियो त यो संसारमा कोही पनि छैन।
तर एक दिन के भयो भने नि, बाघले एउटा यस्तो अचम्मको कुरा देख्यो जसले उसको घमण्डलाई चकनाचुर पारिदिनेवाला थियो। उसले त यस्तो कुरा कहिल्यै देखेको पनि थिएन।
जंगलको ठिक छेउमा जहाँ हरियो खेत थियो नि, त्यहाँ उसले एउटा दृश्य देख्यो। एकजना मान्छे जो हेर्दैमा दुब्लो पातलो थियो, उसले आफूभन्दा कति कति ठूला दुई दुईवटा बलिया गोरुलाई हलोमा जोतेर खेत खनिरहेको थियो। यो देखेर त बाघको दिमागै घुम्यो। उसलाई पत्याउनै गाह्रो भयो। ऊ सिधै गोरुहरू भएको ठाउँमा गयो अनि सोध्यो, ए, अचम्म लागेन तिमीहरूलाई? तिमीहरू यति ठूला, यति बलिया छौ, तर त्यो सानो मान्छेले लौरोले हान्दा पनि जे जे भन्यो त्यही किन मानिरहेको?
गोरुहरूले लामो सुस्केरा हाल्दै भने, हो, तिमीले ठिक भन्यौ, ऊ शरीरले त हामीभन्दा धेरै कमजोर छ, तर उसँग एउटा यस्तो चिज छ जसलाई बुद्धि भन्छन्। हो, त्यही बुद्धिको अगाडि हाम्रो यो ठूलो ज्यानको केही लाग्दैन।
बुद्धि? बाघले यो शब्द पहिलो पटक सुनेको थियो। उसको दिमागमा यही शब्द घुम्न थाल्यो। के हो यो बुद्धि भन्ने चिज? उसले मनमनै सोच्यो, यस्तो शक्तिशाली चिज त मैले जसरी पनि हेर्नै पर्छ।
यति सोचेर ऊ सिधै किसानको अगाडि पुग्यो अनि एकदम ठूलो स्वरले करायो, ए मान्छे, सुन, तिमीसँग बुद्धि भन्ने चिज छ रे? खोइ, कहाँ छ? मलाई अहिलेको अहिले देखाऊ।
सोच्नुहोस् त, जंगलको राजा बाघ गर्जिँदै अगाडि उभिँदा त जो पनि डराउँछ नि, हैन? तर त्यो किसान अलिकति पनि डराएन। बरु उसको दिमागमा एउटा गजबको आइडिया आयो। यही घमण्डी बाघलाई पाठ सिकाउने आइडिया। किसानले त केही नभए जस्तो गरी एकदमै शान्त भएर भन्यो, ए, मेरो बुद्धि? ए हो त, त्यो त मैले आज हतारमा घरमै छोडेर आएछु।
अनि उसले चिन्ता लागे जस्तो नाटक गर्दै भन्यो, म त एकैछिनमा घर गएर बुद्धि लिएर आउँथे, तर मलाई एउटा डर छ, म नभएको बेला तिमीले मेरो यी गोरुहरूलाई खाइदियो भने नि।
अनि किसानले एउटा आइडिया निकाले जस्तो गर्यो, भन्यो, ल, एउटा काम गरौँ, म तिमीलाई यही रुखमा डोरीले बाँधिदिन्छु, म घर गएर बुद्धि लिएर आएपछि खोलिदिउला। यसो गर्यो भने मेरो गोरु पनि बच्ने, तिमीले मेरो बुद्धि पनि देख्न पाउने। के भन्छौ?
अब हेर्नुहोस् है, कथामा के हुन्छ। किसानको चलाखीले काम गर्न थालिसकेको थियो। अनि त्यो घमण्डी बाघले अब एउटा यस्तो पाठ सिक्दै थियो जुन उसले जिन्दगीभर भुल्ने थिएन।
बुद्धि देख्न पाउने लोभमा बाघले अरू केही सोच्दै सोचेन। आफ्नो बलको घमण्ड पनि त थियो। ऊ त खुसी भएर हुन्छ हुन्छ, बाँध मलाई भन्दै रुखमा गएर बस्यो।
किसानले बाघलाई डोरीले बेसरी बाँध्यो, तर ऊ घर गएन, बरु यताउताबाट सुकेका पातहरू र दाउराहरू जम्मा गर्न थाल्यो। बाघले त केही बुझ्नै सकेन, यो किसानले के गर्न आँट्यो भनेर।
अनि उसले ती सबै दाउरा बाघको वरिपरि राखेर आगो लगाइदियो। आगो दन्किन थालेपछि किसान जोडले चिच्यायो, ए बाघ, हेर, यही हो मेरो बुद्धि। आगोले पोल्न थालेपछि बाघ आत्तियो, छटपटायो अनि आफ्नो ज्यानको मायाले सबै बल लगाएर डोरी चुडाएर पोलेको शरीर लिएर जंगलतिर कुलेलम ठोक्यो।
यो घटनाले के देखायो त? कथाको सार एकदमै प्रष्ट छ, हैन त? शरीरको बलभन्दा दिमागको बुद्धि नै धेरै ठूलो र शक्तिशाली हुँदो रहेछ।
ल, अब एकछिन तुलना गरौँ है त। एकातिर थियो बाघको शरीरको तागत, अर्कोतिर थियो किसानको दिमागको जुक्ति। बाघको तागतले उसलाई किसानको चलाखीबाट जोगाउन सक्यो त? सकेन नि। तर किसानले आफ्नो सानो दिमाग लगाएर आफूभन्दा कैयौं गुणा बलियो बाघलाई पनि हराइदियो।
हो, त्यसैले यो कथाले हामीलाई सिकाउने सबैभन्दा ठूलो पाठ यही हो कि बुद्धिमानी र चलाक सोचाइको अगाडि जस्तो सुकै शारीरिक शक्तिले पनि घुँडा टेक्नुपर्छ।
ल, अब अन्त्यमा एउटा प्रश्न।
के जीवनमा कहिलेकाहीँ यस्तो अनुभव भएको छ जहाँ ठूलोभन्दा ठूलो समस्या पनि बलले होइन, एउटा सानो चलाक विचारले समाधान भएको होस्? सोच्न लायक कुरा छ है।